नमस्कार मेरा प्यारा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैमा मेरो प्रेम प्रणाम एवं साधुवाद। नमस्ते सज्जनवृन्द, आज पनि हजुरहरूको माझमा एउटा विशेष जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ र मनमा लागेको कुरा कमेन्ट बक्समा सभ्य तरिकाले लेखिदिनुहुनेछ र भिडियो मन परेको खण्डमा यसलाई व्यापक रूपमा सेयर गरेर सबैसम्म पुर्याउनको लागि सहयोग पनि गरिदिनुहुनेछ। सज्जनवृन्द, धेरै कुरा माग्दिनँ। हाम्रो यस युट्युब च्यानललाई हजुरले सकेसम्म सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्टको माध्यमबाट, सेयरको माध्यमबाट सहयोग गरिदिनु होला। त लागौँ आजको विषयवस्तुभित्र। हिजो मात्रै मानवाधिकार आयोगले एउटा नाम लिस्ट तयार पार्यो, जसमा 23 र 24 को जेनजी विद्रोहलाई उत्तेजित बनाउने, भिडलाई हिंसा भड्काउनको लागि अगाडि बढाउने वा भनौँ त्यस समयमा भएको जति पनि विध्वंस थियो, त्यो विध्वंसको चाहिँ नायिकाको रूपमा अथवा नायकको रूपमा धेरै अहिले रहिरहनुभएका धेरै सांसदहरूको पनि नाम आएको छ। त्यसमा धेरै अभियन्ताहरूको जस्तै दुर्गा प्रसाईजीहरूको नाम आएको छ र चाहिँ नि धेरै कलाकारहरूको पनि नाम आएको छ या पत्रकारहरूको नाम आएको छ। र साथीहरू, यो केवल त्यतिमा मात्रै सीमित भएन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रविलामिछाने ज्यूको पनि यसमा नाम आयो। अब के होला त? अब सबैको एउटा जिज्ञासाको विषय छ, बालेन शाहज्यूको पनि त भूमिका थियो, किन बालेन शाहज्यूको नाम आएन भनेर सबैजना त्यसको प्रश्नको जवाब खोजिरहनु भएको छ। यही विषयमा म के भन्न चाहन्छु भने, ज्योतिषीय हिसाबले, कुण्डलीको हिसाबले, अहिलेको राजनीतिक र भौगोलिक अवस्थाले यो कतिको कार्यान्वयन हुन्छ र यसमा के छ, कसरी अगाडि बढ्छ यो कामहरू भनेर म थोरै चर्चा परिचर्चा गर्नेछु आज तपाईहरूसँग ज्योतिषीय माध्यममा रहेर है। सज्जनवृन्द, सर्वप्रथम त मानव अधिकार, हामी त्यो मानव अधिकारको विज्ञप्ति पढिरहेका छौँ जुन मानव अधिकार आयोग नेपालमा रहेछ, हामीलाई थाहा थिएन। त्यो मानव अधिकारले काम पनि गर्दो रहेछ, त्यो पनि हामीलाई थाहा थिएन। अचम्म भयो, नेपालमा पनि मानव अधिकार रहेछ वास्तवमा। त्यो मानव अधिकार जो वास्तवमा मानव अधिकारको हनन हुँदाखेरि उसले केही काम गर्न त परै जाउँ, उसले देख्न पनि सक्दैन थियो। ऊ आज बौरियो, ऊ आज जाग्यो, अचानक जाग्यो, थाहा छैन कताबाट जाग्यो, कसरी जाग्यो, किन जाग्यो, कसले जगायो, त्यो उनीहरू नै जानु। मैले प्रश्न सोध्ने अधिकार मलाई भएकोले मैले यो प्रश्न सोधेँ, कसरी र कहाँबाट जाग्नुभयो तपाईँहरू? किनभने चैत्र 15 मा जब तिनकुने घटना घट्यो, तिनकुने घटना घट्दाखेरि मानव अधिकारको हनन गर्दै हामीमाथि जुन प्रकारले धरपकड भएको थियो, त्यति बेला हामीले मानव अधिकार नगुहारेका होइनौँ, हामीले मानव अधिकार गुहार्यौँ। एउटा प्रहरीको सिपाहीले, एउटा नेपाल प्रहरीको सिपाहीले मानव अधिकार आयोगका मान्छेहरूलाई ठेगान लगाइदिने कस्तो मानव अधिकार? र अर्को कुरो, अचानक यो शक्ति कहाँबाट आयो, यति धेरै ठुलो शक्ति, त्यो पनि अचम्मको कुरा होइन। गर्भैमै रहोस् यो कुरा, नखोदलियोस्, ननिक्लियोस्, निक्लियो भने फेरि आयोगलाई नै गाह्रो पर्ला। तर परिवर्तन त्यति सजिलै हुँदैन। परिवर्तन ख्यालठट्टामा डन्डीबियो खेले जस्तो होइन, केटाकेटीले कन्चा खेले जस्तो, गुच्चा खेले जस्तो होइन। परिवर्तनको लागि विद्रोह अनिवार्य हुन्छ, हामीले पटक पटक भन्दै आएका हौँ। कुनै पनि परिवर्तन बिना विद्रोह सम्भव छैन र यो समयमा महात्मा गान्धी पनि छैनन्। त्यो कारणले गर्दाखेरि जब तत्कालीन सरकारले भ्रष्टाचारको चरम सीमामा पुगेर देशलाई खोक्रो बनाउनतिर लाग्यो, जनतालाई सुशासनको नाममा केवल आफ्नो पार्टी र कार्यकर्ताको संरक्षक बनेर अरूलाई कुकुर बिरालोसम्म पनि नगन्ने त्यो दुष्कर्म गर्यो, कुकृत्य गर्यो।
जनतालाई दुःख दियो, भ्रष्टाचार गर्यो, लुट मचायो, जनतालाई चाहिँ नि भेडा सम्झियो, जसको फलस्वरूप जनताहरू जागे, जाग्नै पर्थ्यो एक दिन, जागे र त्यो सरकार ढल्यो। अब बालेनज्यूको नाम आएन। अरे भाइ, कहिल्यै पनि राजाको नाम आउन सक्छ, किङको नाम आउन सक्छ, तर किङ मेकरको नाम आउन सक्दैन। बालेन शाह किङ मेकर हुन्, यति पनि नबुझेको? र अर्को कुरा, रवि लामिछानेज्यू, रवि लामिछानेज्यूलाई त पार्टीभित्रैबाट सिद्ध्याउनको लागि धेरै लागि परेका छन् यो समयमा। मैले पटक पटक उहाँको विषयमा भन्दै पनि आएको छु र सायद अघिल्लो भिडियोमा भने सभापति पदबाटै उहाँलाई कुनै पनि षड्यन्त्र गरेर हटाउन सक्छन्। र म फेरि पनि भन्दैछु, पार्टी सभापतिबाटै कुनै पनि षड्यन्त्र गरेर रवि लामिछानेज्यूलाई फसाएर फेरि मुद्दा मामिलामा जाकेर उहाँलाई फेरि पनि जेल नेलको भोग गराउन सक्छन् यिनीहरूले, धेरै लागेका छन् त्यसका लागि। र अब मानवाधिकारले ठिक छ निकाल्यो, अब मानवाधिकारले यो पनि निकाल्नु पर्यो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, केपी ओलीहरूले जति बेला मेरो गाउँमा झापाको शनिश्चरेमा एउटा धर्म ढकालको घाँटी काटेर केपी ओलीले मारे, त्यसको विषयमा मानवाधिकारले खोज्ने कि नखोज्ने? त्यसको विषयमा मानवाधिकारवादीहरू किन हात बाँधेर बसेका छन्, के हेरेर बसेका छन्? त्यसै गरेर प्रचण्डले 17,000 त लिखितम हो, लिखितम 17,000, अनगिन्ती कति छन् कति हिसाबमा नआएका, मन्दिरका पुजारीदेखि लिएर स्कुलका सर टिचरहरूदेखि लिएर गुरुकुल पढाउने गुरुदेखि लिएर एउटा ब्यासमा कथा भन्दा भन्दै गरेको नारायण पोखरेल जस्तो एउटा आध्यात्मिक गुरुलाईसम्म पनि मारेको छ गोली हानेर। त्यसको विषयमा मानवाधिकारवादीहरू हेर्ने कि नहेर्ने, खोज्ने कि नखोज्ने, बुझ्ने कि नबुझ्ने, त्यसको खाका तयार गर्ने कि नगर्ने, प्रचण्डहरूलाई कारबाहीको सिफारिस गर्ने कि नगर्ने, दरबार हत्याकाण्ड कसले गरायो त्यसको विषयमा अनुसन्धान गरेर तपाईहरुको काम त खोज्ने रहेछ, पत्ता लगाउनु हुँदो रहेछ, त काम त गर्नु हुँदो रहेछ, त्यसको विषयमा खोज्ने कि नखोज्ने? जनताले तपाईको यो मानवाधिकारवादको जुन चाहिँ संस्था छ त्यसको विषयमा हिसाब खोज्ने दिन नआओस्, म अनुरोध गर्छु तपाईहरुलाई। तपाईहरुले यसमा पनि एउटा ठोस निर्णय लिनुस् र जनतालाई वास्तवमा मानवाधिकारवादीहरू निष्पक्ष छन्, कहीँबाट परिचालित छैनन् भनेर प्रमाणित गरिदिनुस्। होइन भने हामीलाई राम्रोसँग थाहा छ यहाँ कुकुरले पुच्छर हलाउँछ कि पुच्छरले कुकुर हलाउँछ। त अब यिनीहरूलाई कारवाही हुन्छ हुँदैन? जतिको नाम आएको छ, उना 48 49 जनाको नाम आएको छ, कारवाही हुन्छ कि हुँदैन? परिवर्तन भइसक्यो भाइ, यो परिवर्तन जनताले लिएर आएको परिवर्तन हो। ती एक एकलाई खोजेर कारवाही गर न, जबकि देशका 75% जनता त्यो बेलामा आन्दोलनमा उभिएका थिए, सबैलाई निकालेर कारवाही गर सक्छौ? यो जनताले चाहेको परिवर्तन हो र जनताले चाहेको परिवर्तनमा कसले के गर्यो भनेर हिसाब गरिँदैन, कहिले पनि गरिँदैन। जनताले परिवर्तन चाहेका थिए, परिवर्तन ल्याए र जनताले चाहे अनुसारको प्रधानमन्त्री यो देशलाई दिए, जनताले रोजे अनुसारको प्रधानमन्त्री यो देशलाई दिए। अब पछाडि फर्किएर हेर्ने हो कि अगाडि बढ्ने हो? यदि सुदन गुरुङ, रवि लामिछानेज्यूहरूलाई कारवाही हुन्छ भने पुष्पकमल दाहाल प्रचण्डहरूलाई मान्छे मारेको अभियोगमा फाँसीको सजाय हुनुपर्छ कि पर्दैन? यो गम्भीर प्रश्न आज सम्पूर्ण 3 करोड नेपाली जनताहरूले ती अधिकारवादी भनाउँदाहरूलाई उठाउनुपर्छ, यो प्रश्न गर्नुपर्छ। तपाईहरुलाई प्रश्न गर्ने अधिकार छ र प्रश्न गर्ने अधिकारको तपाईहरुले प्रयोग गर्नुपर्छ। बडो गजबको कुरा। चुनाव सिद्धियो, चुनावभन्दा अगाडि यिनीहरूको यो कहाँ गयो यत्रो, यो जाब जम्मा जम्मी 49वटा 48वटा नामै त निकाल्नु रहेछ, त्यो पनि सामाजिक सञ्जालमा हेरेर कसले भिडियो बनायो, को पानी बाँड्न गयो, जनताहरू गएर कसलाई जेलबाट निकालेर लिएर आए। मैले यो विषयमा कसैको सपोर्ट रवि लामिछानेको पनि सपोर्ट गरेको होइन, सुदन गुरुङको पनि सपोर्ट गरेको होइन, केवल सत्यको सपोर्ट गरेको। देशले परिवर्तन खोजेको थियो, देशले ती भ्रष्टहरूबाट उन्मुक्ति खोजेको थियो, जनताहरूले त्यो उन्मुक्ति दिलाए। बस एउटा नयाँ परिवर्तन, नयाँ इतिहास युगले रच्यो र त्यो परिवर्तनबाट जुन बालेनको प्रतिनिधित्वमा सरकार गठन भएको छ, अब त्यो सरकारले काम गर्दैछ, उसलाई काम गर्न दिनुहोस्। एउटा पत्रकार आउँछ, रक्सीको बोतल र 50,000को घुसको काण्ड आउँछ, त्यही एउटा सुदन गुरुङलाई फसाउनको लागि दुनियाँ लागि परेका छन्, मिडिया लागि परेका छन्। भने एउटा कुरा के बुझ्नुहोस् भने, हामी सबैले बुझ्न के जरुरी छ भने, जो सत्य छ, जो इमानमा रहेर काम गर्नेवाला छ र जोसँग भ्रष्टहरू डराउँछन्, त्यसलाई कुनै पनि हालतमा काम गर्न नदिने एउटा रणनीति फेरि पनि तिनै पुराना दल र पुराना दलका भरौटे राजनीतिज्ञ पत्रकारहरूले रचिदिए। बस कुरा त्यति मात्रै हो। म त भन्छु सुदन गुरुङ भोलि नै गृहमन्त्री हुनुपर्छ र क्लिन चिट दिनुपर्छ बालेन सरकारले यी सबैलाई, किनभने यहाँ कसैको दोष छैन। दोष छ त देशलाई यो अवस्थामा पुर्याउने पुराना नेताहरूको। त्यो कारणले केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, यी अरू के के को को छन् नि, बाबुराम भट्टराईहरू, यिनीहरूलाई सबैभन्दा पहिला झुन्डाउनुपर्छ, यिनीहरूलाई सबैभन्दा पहिला कारवाहीको कठघरामा उभ्याउनुपर्छ अनि युगान्तकारी रूपमा चाहिँ इतिहासले सम्झिने गरी यिनीहरूलाई कठोरभन्दा कठोर सजाय दिनुपर्छ, दिलाइनुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई अचम्म लाग्यो, हाँसो लाग्यो, बडो गजब लाग्यो, ताजुब लाग्यो, ए बा मानव अधिकारवादी पनि रहेछन्, रहेछन् बा। हामीले देखेको मानव अधिकारवादी, हामी नगएको होइन मानव अधिकारवादीको ढोका ढकढक्याउनको लागि। वास्तविक पीडितलाई यिनीहरूले न्याय दिन सक्दैनन्, वास्तविक पीडितको लागि यिनीहरू कहिले बोल्न सक्दैनन्। थाहा छैन धोतीले चलाएको छ कि लङ्गोटीले चलाएको छ, त्यसैको इसारामा जे पनि निकालिदिन्छ। हामी मूर्ख छैनौँ, हामी पागल होइनौँ, हामी त्यति अनपढ अनलेखा पनि होइनौँ। अब हामी बुझ्छौँ, हामी बुझ्ने भएका छौँ, हामी बुझ्ने भएका छौँ, हामी सोच्न सक्ने भएका छौँ, हामी सही र गलत छुट्याउन सक्ने भएका छौँ। अझै पनि नेपाली जनतालाई भ्रममा पार्न सकिन्छ भन्ने तपाईँहरूको दिवा सपना छ भने त्यसलाई अहिले तिलाञ्जली दिए हुन्छ, किनभने अब नेपाली जनता झुक्किनेवाला छैनन्। जसरी चुनावमा झुक्काए नि, के ठान्नु भएको छ झन् हामी नेपाली जनतालाई? अझै पनि तपाईँहरूका कुरा पत्याइदिन्छौँ हामी, पत्याइदिनु पर्ने हामीले। सरी, नेपाली जनताले अब पत्याउँदैनन् तपाईँका कुरा, सुन्दैनन् तपाईँका कुरा, मान्दैनन् तपाईँका कुरा, भाँडमे जाए तपाईँका कुरा। त्यसर्थ अब अहिलेको अवस्था ज्योतिषीय माध्यमबाट, ज्योतिषीय दृष्टिबाट हामीले हेर्नु पर्दाखेरि देशलाई एउटा सुशासनमा लिएर जाने समय आएको छ, देशलाई विकासको गतिमा लिएर जाने बेला आएको छ। म धेरै कुरा भन्दिनँ, ज्योतिषीय माध्यमबाट भन्छु। बालेन शाहज्यूलाई 10 देखि 15 वर्ष मात्रै हामीले यो देशको प्रमुख प्रधानमन्त्रीको रूपमा हामीले राख्न सक्यौँ भने यो देश, म स्विजरल्यान्ड बन्छ भन्दिनँ, तर स्विजरल्यान्डका मान्छेहरू नेपाल घुम्नको लागि, नेपालमा बस्नको लागि आउँछन्। र म चाहन्छु ती अमेरिका, अस्ट्रेलिया जहाँ आज नेपालीहरू मेहनत गर्नको लागि, दुःख गर्नको लागि गएका छन्, उनीहरू नेपालमा काम खोज्नको लागि आउन् र मलाई विश्वास छ त्यो काम यो सरकारले गर्न सक्छ। त किन सपोर्ट नगर्ने? किन गर्नु पर्यो विरोध? तिम्रो गोजी भरिदिनको लागि हामीले देशको ढुकुटी रित्याउनु पर्ने? तिम्रो सपना पुरा गर्नको लागि हामीले हाम्रो भावी सन्ततिहरूको सपनालाई मारिदिनु पर्ने? त्यो हामीबाट अब त्यो गल्ती हाम्रा बाउबाजेहरूले गरे हिजोको दिनमा प्रचण्ड जस्ता राक्षसहरूलाई विश्वास गरेर, तर अब हामी गर्दैनौँ। त्यसैले म सम्पूर्ण आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब यदि हामी नेपाली जनतामाथि कसैले षड्यन्त्र गर्न खोज्छ, नेपाली जनतामाथि कसैले धावा बोल्न खोज्छ भने अब जनताले एक भएर जवाफ दिनुपर्नेछ, देखाउनु पर्नेछ संसारमा नेपाली जति बौद्धिक जनता यो संसारमा कहीँ पनि रहेनछन्, कुनै देशमा पनि रहेनछन्। त्यो देखाउनु पर्ने समय आएको छ। हाम्रो देश संसारको सबैभन्दा जेठो देश।
हाम्रो देश धर्मको हिसाबले सबैभन्दा अगाडि देश, हाम्रो देश संस्कार संस्कृतिको हिसाबले, हाम्रो देश पर्यावरणको हिसाबले, भौगोलिक हिसाबले सबैभन्दा अगाडि देश। जुन देशमा जन्मिएको बुद्धले विश्वलाई शान्तिको सन्देश छर्छन्, जुन देशको हिमाल टेक्न पाउनु सम्पूर्ण यो धरतीमा जन्मेका मनुष्यहरूको एउटा सपना हुन्छ। जुन देशमा एउटा त्यस्तो पर्वत छ जुन कैलाश पर्वत हो, जुन देशमा माता सीताले जन्म लिनुभयो, जुन देशमा भगवान श्री रामको प्रादुर्भाव भयो, जुन देशमा स्वयं पशुपतिनाथ हुनुहुन्छ, जुन देशमा स्वयं गण्डकी मुक्तिनाथ हुनुहुन्छ, वैकुण्ठ यहीँ छ, स्वर्गद्वारी स्वर्ग जाने ठाउँ यहीँ छ, कैलाश पर्वत यहीँ छ, तीन त्रिलोक 14 भुवन त मेरै देशमा छ, हाम्रै देशमा छ। अनि सधैँभरि मैले एउटा कुरा सोच्ने गर्थेँ, सधैँभरि एउटा कुरा सम्झिने गर्थेँ, अरे बाबा, त्यत्रो 12 वर्षे जनयुद्ध प्रचण्ड आफैले कतिपय ठाउँमा भनेका छन्, भारतले गराइदियो, इन्डियाले गराइदियो, भारतमा लुकेर मैले यहाँ युद्ध लडाएँ, युद्ध रचेँ। यी दैत्यहरूले हाम्रो देशलाई पटक पटक निल्न खोज्दा पनि उनीहरूले आफ्ना मान्छेहरूलाई यो देशको प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बनाउँदाखेरि पनि हाम्रो देश निल्न नसक्नुको कारण के होला? छैन त सोच्ने कुरा हो। किनभने यो देवभूमि हो, यो तपोभूमि हो, यो भूमिमा बस्नेहरू देवता हुन्, नेपाली जनता देवताहरू हुन्, जसको रक्षा स्वयं पशुपतिनाथले, स्वयं मुक्तिनाथले गर्नुभएको छ। नाथै नाथको देश छ यो त। अनि तिमीहरू जाबो, तिमीहरूले सक्छौ हाम्रो देश निल्न? सक्दैनौ। र जति पनि आज मानवाधिकारवादीहरूले नाम टिपोट निकालेको छ, यो एउटा परिवर्तनको हिस्सा हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूको नाम त म भन्छु इतिहासको स्वर्णिम पानामा लेखिनुपर्छ। नजल्नु पर्थ्यो जल्यो, नभत्किनु पर्थ्यो भत्कियो, मान्छे नमर्नु पर्थ्यो तर मरे। दुःख हामीलाई पनि लागेको छ। जति तिमीहरूलाई स्वार्थको दुःख छ नि, त्योभन्दा लाख गुणा वास्तविक दुःख भोगेका हामी छौँ। हामी रोएका छौँ। हाम्रा साना साना भाइ बहिनीहरू गोली लागेर बङ बङ लड्दाखेरि हामी रोएका छौँ। हाम्रो मन फुटेको छ, हाम्रो दिल दुखेको छ, तर हामीलाई विश्वास छ हाम्रा वीर शहीदहरूको बलिदानी खेर जान बालेन सरकारले दिँदैन। ती शहीदहरूको सपना पुरा हुन्छ। अब फेरि पनि कुनै वादको नाममा, कुनै जातीयताको नाममा, कुनै धर्मको नाममा, कुनै पन्थको नाममा, कुनै अन्य एबिसिडी पार्टीको नाममा, सङ्गठनको नाममा देशलाई विभाजन गर्नेतिर यदि लागियो भने नेपालको दशा वास्तवमै भयानक हुन्छ, नेपालीको दशा वास्तवमै भयानक हुन्छ। त्यो कारणले म दसौँला जोडेर बिन्ती गर्छु, अब हामी जनतामाथि राजनीति गर्न छोडिदिनुहोस्, हामी जनतामाथि षड्यन्त्र गर्न छोडिदिनुहोस्। अबको यहाँबाट उताको नेपाललाई हामी सुन्दर नेपालको रूपमा देख्न पाऊँ। सरकारलाई साथ दिनुहोस्, समर्थन गर्नुहोस्, राम्रो मान्छेलाई सपोर्ट गरौँ र सबैजना मिलेर देश बनाऊ। साथीहरू, हामी इतिहासमा धेरै पिछडिएको जाति हौँ। कहिले वर्गीय, कहिले लैङ्गिक, कहिले जातीय, कहिले धार्मिक, अनेक कारणले गर्दाखेरि हामी पिछड्यौँ। हामी संस्कारको धनी, संस्कृतिको धनी त भन्छौँ, तर त्यो संस्कार र संस्कृतिको सम्मान गर्न सकेका छैनौँ। हामीसँग के छैन? प्राकृतिक छैन, भौगोलिक छैन, के को कमी छ हामीसँग? त्यही भएर म बालेन सरकारज्यूलाई सतीसाल बनेर खडा हुनुहोस्, नेपाली जनता तपाईँको साथमा छन् भन्न चाहन्छु। नेपाल प्रहरीलाई न्यायको क्षेत्रमा किञ्चित पनि खुट्टा नडगमगाइकन तपाईँहरू काम गर्नुहोस्, नेपाली जनता तपाईँहरूको साथमा छन् भन्न चाहन्छु। र एबिसिडी कुनै सङ्घ र सङ्गठनको नाममा हामीमाथि षड्यन्त्र गरिन्छ भने त्यसको प्रतिकार गर्न हामी हिजो पनि तयार थियौँ, भोलि पनि तयार छौँ र आज पनि तयार छौँ। यो कुरा प्रश्न पार्न चाहन्छु। मैले आफ्नो मातृभूमिको रक्षाको लागि धोती लगाएर सडकमा निस्किएको हुँ विद्रोहको लागि। म त्यो मान्छे हुँ जो आफ्नो धर्म, आफ्नो विद्याभन्दा पनि ठुलो, आफ्नो ज्ञानभन्दा पनि ठुलो मातृभूमि हो, देश हो भनेर सधैँभरि देशको पक्षमा खम्बा बनेर उभिने कोसिस गरिरहेँ र गरिरहेको छु। हामी डराउँदैनौँ, न हामी कुनै जेल झुट्टा मुद्दा झुट्टा जेल नेलबाट डराउँछौँ, न कसैको दबाब र प्रभाव र धम्कीबाट डराउँछौँ। हामी देशको लागि, मातृभूमिको लागि, नेपाल आमाको लागि कुनै पनि पल, कुनै पनि क्षण, कुनै पनि समय, कुनै पनि अवस्थामा मर्न अनि मार्न तयार हुन्छौँ। हामी त वीर गोर्खालीको सन्तान हौँ, हामी त वीर पृथ्वीनारायण शाहको प्रजा हौँ, जनता हौँ। त्यसैले सबैलाई के भन्न चाहन्छु भने हामी आध्यात्मिक हिसाबले हेर्दाखेरि पनि हामी अब प्रगतिको पथमा अगाडि बढेका छौँ। अब हामी रोकिनु हुँदैन, अब हामी पछि हट्नु हुँदैन। हवस् त, कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला र यो सम्पूर्ण कुरा आम नेपाली जनताले बुझुन्। हजुरहरूले बुझ्नको लागि यो भिडियोलाई अत्याधिक सेयर गरिदिनुहोला। धन्यवाद, नमस्कार।